भाडा असुल्ने चर्को यस्तो दसैँको बेलामा यस्तो असुल्नेको मिल्छ? तपाईँले यहाँ लुकाउनु भएको छ, तलबाट तलको कर्मचारीले झुटो बोल्यो
उहाँको रुम
खोज्नु न सबै, खोज्नुहोस् न।
होला त, भित्र आएको छ भनेर भनिसकेपछि हुन्छ त्यस्तो?
छैन छैन छैन,
कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् न, कति वर्ष भयो?
मेरो 9 वर्ष भयो।
अनि 9 वर्ष भयो भने थाहा हुँदैन?
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
तपाईँहरूलाई?
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै मात्दैन। हेर्नुहोस्,
हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म अब डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ?
सबैजनालाई अहिले चाहिँ म हाम्रो देशमा चाहिँ एकदमै यो एयरलाइन्स आन्तरिक उडानले चाहिँ एकदमै यो उडानहरूले चाहिँ पैसा एकदम असुलिरहेको होइन, ठग गरिरहेको यस्तो देशमा विपत्तिको आपद विपद परेको घडीमा चाहिँ एयरलाइन्सहरूले एकदमै पैसा डबल डबल पैसा लिएको होइन, भाडा रेट एकदमै डबल लिएको कुराले चाहिँ म एकदम विक्षिप्त छु। त्यस कारणले गर्दा चाहिँ आज म यहाँ चाहिँ श्री एयरलाइन्समा आएको छु। यहाँको एयरलाइन्सले चाहिँ 7,000 टिकटको रेटलाई चाहिँ बढाएर 17,000 सम्म बढाएको चाहिँ मैले चाहिँ खबर पाएँ। यो दसैँको ताका उहाँहरूले चाहिँ लुट्ने एउटा धन्दा गरिरहनु भएको, त्यसलाई चाहिँ मैले उहाँहरूलाई सोध्न गइरहेको छु होइन।
सम्झिरहेको थिएँ क्या मैले त। My God.
अब तपाईँहरूलाई सरप्राइज होला।
मसँग त के कुरा गर्नु होइन, हजुरहरू के विषयमा कुरा गर्नु भएको छ, आउनु भएको छ मैले बुझेँ होइन, नभन्दै बुझिसकेँ।
हजुर
अब मसँग चाहिँ कुरा नगर्नु, यो मिडिया सम्बन्धी हामीहरूसँग कुरा गर्ने होइन।
हजुर,
अनिल मानन्धर हुनुहुन्छ, उता रिसेप्सनमा गएर कुरा गर्नु म्याडम।
उता उता पो हो
त्यो मेन गेटबाट, यो त सेल्स काउन्टर भयो, हामीलाई अथोरिटी छैन केही बोल्नलाई, बुझिहाल्नुहुन्छ यस्तो कुराहरू त उता गएर बोल्नु।
बोल्नलाई अथवा छैन। हजुर हजुर हजुर
यो मैले बोलेको चाहिँ लिक पनि नगर्नु है फेरि, ल म त्यसो मेन गेटबाट जानु होइन त्यहाँ।
यताभित्र यताभित्र
तपाईँको फेस ब्लर गर्न नि मिल्छ, तपाईँलाई देखाउँदैन।
ब्लर नगरेर जस्ट because I'm receptionist नि त, त्यही भएर।
हजुर बोलाइदिनुहोस् न, ल ठिक छ, तपाईँले भनेको कुरा हामी रिक्वेस्ट हामी मान्छौँ र हामीले भनेको कुरा तपाईँले मान्नुहोस्, बोलाइदिनुहोस्।
तर
ल ठिक छ, तपाईँको फेस निकाल्दैन,
सुनिल मानन्धर बोलाइदिनुहोस्।
एकछिन प्लिज क्यामेरा डाउन गरेर मेरो लागि
तपाईँलाई खिचेको छैन, उनीहरू भाइहरूले मलाई खिचिरहनु भएको छ कि बहिनी, तपाईँलाई खिच्नु भएको छैन।
तपाईँले यता
एकछिन बहिनी है।
यहाँ भित्र छिर, यता
कहाँ हुनुहुन्छ भन्नुहोस्, कहाँ हुनुहुन्छ,
कहाँ हुन्छ बहिनी भन्नुहोस् हामीलाई।
भित्र होइन, भित्र
कहाँ हुनुहुन्छ भन्नुहोस् न, कहाँ हुनुहुन्छ?
सिस्टमलाई।
यहाँ उता नाम लेखेको होला।
कहाँ
माथि कि तपाईँहरूले सबैलाई नबोल्नु भनेको छ हो?
कोही कर्मचारीले उत्तरै दिँदैन।
कर्मचारी नै बोल्ने पक्षमा छैनन् भनेपछि अब चाहिँ तपाईँहरूले
तपाईँहरू भत्ता घुम्नु हुन्छ है, सबै कुरा यहाँ पुर्छ है।
आज कर्मचारी तपाईँहरू हुनुहुन्छ, भोलि तपाईँहरू नै पर्नुहुन्छ यसमा।
मैले राम्रो मुखले भनिरहेको छु, मलाई चण्डी उत्रिने वातावरण नबनाउनुहोस्। राम्रो मुखले त्यत्रो आग्रह विग्रह गर्दाखेरि त बाबु धोका लाग्छ, तलबाट सिस्टम गरेको छ, मान्छे पुर्या पुरै छ। यो एयरलाइन्समा मात्रै हो र अर्को एयरलाइन्समा पनि पुग्नु पर्ने मलाई। को हुनुहुन्छ अनिल सर भन्ने? गाडीभित्र छिरे अनिल सरको भनेर
उहाँको अफिस कुन हो? उहाँ रुम कुन हो?
उहाँको रुम कुन चाहिँ हो?
उहाँको रुम त यता होइन नि।
कहाँ हो त अनि?
कहाँ हो?
भर्खर यहाँ पठाउनु भयो हामीलाई।
यता पठाउनु भएको छ अगाडिबाट, अगाडिको तपाईँको म्यामले।
अच्छा, के भएको थियो र?
अनिल सरलाई भेट्नु पर्यो।
केही भएको होइन, हामीले सोधपुछ गर्नको लागि हो।
के को लागि होला? खासमा के भएको थियो? यता त के बारेमा?
कहाँ हुनुहुन्छ भन्नुहोस्, कहाँ हुनुहुन्छ भन्नुहोस् न।
टिकटको बारेमा, पैसाको बारेमा।
हामीलाई थाहा भएन, हामी पनि यहाँ गरिरहेको हामी।
होइन, यस्तो हो, आफ्नो अफिसको कर्मचारी कहाँ हुनुहुन्छ थाहा हुँदैन तपाईँहरूलाई?
तपाईँहरूलाई अनिल सरको बारेमा थाहा हुँदैन?
कसरी हामी त यहाँ माथि बसिरहेको छौँ नि।
अनिल सरको रुम बताइदिनुहोस् न कहाँ।
अनिल सर बिदामा
सर कहाँ हुनुहुन्छ अनिल सर?
के रुम पनि थाहा?
हुनुहुन्छ, अहिले आउनुहुन्छ हजुरको 1 घन्टापछि आउनुहोस्।
तपाईँ हो कोसँग बुझ्ने?
अनिल मानन्धर कर्पोरेट डाइरेक्टर हुनुहुन्छ, 1 घन्टापछि आउनुहुन्छ, 1 घन्टापछि आउनुहोस्, हजुरलाई टाइम
हजुर,
तपाईँहरूले यहाँ लुकाउनु भएको छ है,
दिन्छ। ल खोज्नुहोस्,
उहाँको रुम कुन चाहिँ?
तपाईँहरूले यहाँ लुकाउनु भएको छ, तलबाट तलको कर्मचारीले झुटो बोल्यो होला त, भित्र आएको छ भनेर भनिसकेपछि हुन्छ त्यस्तो?
खोज्नु न सबै, खोज्नुहोस् न। छैन छैन छैन, आउनु भएको
उहाँलाई यहाँ बोलाइदिनुहोस् न
झुटो नबोल्नुहोस्।
छैन कि, प्लिज आउनु भएको छैन।
त, अहिले खोइ नम्बर दिनुहोस् हामीलाई, फोन नम्बर दिनुहोस् न त्यसो भए।
अनि त्यो उहाँपछिको को हो बोल्ने मान्छे?
आक्रोशमा नआउनुहोस् न,
तपाईँ हो?
आक्रोशमा नआउनुहोस् न, भनौँला नि।
आक्रोशको कुरो होइन नि त, लाखौँ करोडौँ अर्बौँ लुटिरहेको छ, त्यो त हुनु पर्यो नि त।
ल भन्नुहोस्, कहाँ के कुरामा लुटेको छ
7,000को टिकटलाई 17,000 किन लियो पहिला भन्नुहोस् मलाई। यो भन्नु,
त्यो पहिला सरकारसँग निर्णय गर्नुहोस्।
त्यो सरले एन्सर दिनु होला, त्यो थाहा छैन।
सरकारको कुरा होइन, सरकारको कुरा होइन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
साबिकको भाडा दरभन्दा किन धेरै लिनुभयो तपाईँहरूले?
यो सबै नाइटाले गरेर फिक्स गरेर बनाएको हो नि त नियम, त्यसै त भएको होइन नि त।
ठिक छ, सरले बोल्नुहुन्छ, सरले भन्नुहुन्छ त्यो कुराहरू, सबै कुराहरू हामीलाई थाहा हुँदैन, सरले भन्नुहुन्छ।
त्यसरी भनेर पाइन्छ तपाईँहरूले?
कसरी भन्नु पर्यो त?
कसरी भन्ने भन्नुहोस् न त, कसरी भन्ने हो?
खुट्टा धोएर भन्नु पर्यो तिम्रो?
त्यसरी हुँदैन,
दादी
अचम्म,
त्यो आवेगमा नआउनुहोस् के।
त्यो थाहा नभएको कुरामा नो।
आवेगमा होइन, यस्तो छ नि देशमा यत्रो
1 घन्टापछि
जनता माझले त
विपत्ति भइरहेको बेला तपाईँहरू चाहिँ
सरसँग कुरा गर्नुहुन्छ।
सबैजना मिली मिली जनता मार्नु खोज्यो त।
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुल्ने चर्को, यस्तो दसैँको बेलामा यस्तो असुल्नेको मिल्छ?
झन् डबले तपाईँहरूको त अधिकारै
मानवतै हराइसक्यो कि।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि, म सुत्न पाएको छैन।
भयो नि त।
कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि। तपाईँहरू यत्रो छोराछोरी
6500को 6500को रेटले 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ के हो कसो हो सर हुनुहुन्छ,
बोलाउनुहोस् न त, तपाईँले कता लुकाएर
सरलाई अहिले
सरलाई बोलाउनु,
राख्नु भएको छ?
बोलाउनुहोस् न।
सरलाई बोलाउनु।
तलबाट
हुनुहुन्न क्या अहिलेसम्म।
ए तपाईँ चाहिँ सर हुनुहुन्न
पठाएर यहाँ आउनु भयो, हामी
कसले
भने
आइरहेको छ।
भन्नुभयो?
सरलाई बोलाउनुहोस्, अहिले सरलाई बोलाउनुहोस् होइन।
उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
कता
उतापट्टि जो श्री एयरलाइन्स लेखाएको छ नि त उतापट्टि
होइन यी तल पनि भित्र
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको भएन, झन् यस्तो झन् जहाँ अब सरकारले वास्ता नगर्ने
सर बाहिर हुनुहुन्छ, सर बाहिर
एकदमै धेरै आएको।
तपाईँहरूले ठग्ने हो, यस्तो गर्न
हेर्नुहोस्,
हुनुहुन्छ, अनिल सर बाहिर
पाइन्छ भने
बुझ्नुभयो नि, मैले भन्नु खोजेको कुरा बुझ्नुभयो नि?
हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
टिकटको भाडाको रेट किन बढाउनु भयो हुनु त? किन बढाउनु भयो हुनु त? कस्तो नो आइडिया?
होइन? तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त, अनि किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो असिस्टेन्ट
भन्ने कुरो।
असिस्टेन्ट? अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको र उहाँहरूलाई किन थाहा हुनु पर्यो त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् न, कति वर्ष भयो?
मेरो 9 वर्ष भयो।
अनि 9 वर्ष भयो भने थाहा हुँदैन?
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
तपाईँहरूलाई?
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेछ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ
झन् देशमा यस्तो विपत्ति
मन्त्रालयमा
भन्नु त?
भएको बेला यस्तो गर्न मिल्छ भने क्या तपाईँहरूले पनि?
भाडा
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
नो नो,
हिजो फोन
कस्तो नो,
तपाईँले किन देखाउनु, किन देखाउनु तपाईँलाई?
तपाईँले आक्रोशमा नो गएर मन्त्रालयमा
कस्तो आक्रोशमा हुन्छ?
आक्रोश होइन, तपाईँहरूले बुझ्नु पर्ने कुरा होइन
हेर्नुहोस् न।
आक्रोशको कुरै होइन नि।
यो भने के?
यो सरकारले तोके, सरकारले तोके अरे, यो सरकारले तोक्छ?
दसैँमा आएर हुने साबिकको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म अब डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको
अहिले चाहिँ किन बढायो त?
होइन, यो पहिलाको कुरो होइन कि,
अहिले चाहिँ किन बढायो त?
बढाएकै छैन।
पहिलाको कुरा होइन के?
हेर्नुहोस् न, सिस्टममा गएर हेर्नुहोस्,
किन बढाएको त अहिले चाहिँ?
नबढाइकन
कस्तो नबढायो?
अरूको भन्दा छैन।
टिकट काट्नेले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा। त्यो ल्याउ त, रातो मोबाइलले त। 3000 मान्छेको के कस्टमर ठगेको देखाउनु त।
सरले बोल्नुहुन्छ,
तपाईँले यहाँ तागत दुईचोटि बोतल ठोकेर चाहिँ बाहिर निस्केर
अझ छैन भन्ने।
यस्तो हो क्या, तपाईँहरूले योभन्दा पहिला
हुँदैन।
यहाँ अगाडि आउनुहोस्,
के गर्यो भन्ने कुरो होइन कि, अहिले के गर्नु भन्ने कुरा हो नि त नि।
अगाडि आएर टक गर्नुहोस्, दुईचोटि बोतल ठटाएर हुनेवाला केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटको?
यहाँ आउनु। साबिकको भाडाभन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अनि तपाईँले के भन्नुभयो?
बोलाउनु न त, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बट्टा ठटाउनु कारण के त? के हो त यो डटा ठटाउनु कारण?
मैले किन बोतल ठटाउनु हो?
तपाईँले ठटाएको हो।
ठटाएको
कसले ठटाएको? उहाँले ठटाएको छैन।
तपाईँले के गर्नुभएको?
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा।
ठिक छ
तपाईँले ठग्नु भएको छ, तर तपाईँले ठटाउन पाउनुहुन्न।
सभ्य भएर कुरा गरौँ न हौ।
सबै भएरै कुरा गरे हो क्या भाइ?
सबै भएर
सबै हो, सबै हो, तपाईँले यसो
ठिक छ, त मैले हजुरलाई भनिरहेको
आवेगमा नआउनुहोस् न।
यो के को टिका ला तिमीले?
छु, सर आउनुहुन्छ कुरा गर्नु।
कुन भगवान्को टिका लगा?
आवेगमा म जुनसुकै भगवान्को लगाउनु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
अनि किन तपाईँलाई चाहिँ अधिकार छ? धेरै ठुलो कुरा पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन, त्यो पर्सनल कुरासँग सरोकार छैन तपाईँलाई।
भगवान्लाई ठगेर उ गर्दा नि पर्दैन टिका लाउनलाई।
तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि? आफ्नो
ठग
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ?
आफ्नो समस्याको समाधान गर्न आएको हो नि, त्यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
यहाँ ठगेर बस्ने, हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँले त्यसो सरकारको होइन नि,
सबै जहाँ पनि ल हेर्नुहोस्, तपाईँको
सबै सरकारको
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
कर्मचारीदेखि माथिदेखि एउटै बोल्न छन् कि खाना पाएछन्, खाएपछि बोलिहाल्छन् नि।
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन, हामीलाई त अन्त पनि जानु छ।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला धरौटी, यहाँ एकजना झोला भाइले है, जहाँ पनि खडा खडा।
अनि तल्लोले अलिकति माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त? यो हामीले त सेवा गर्न खोजेको होइन यो।
ल हेर्नु यहाँ, मैले झुटो बोलेको छु? 6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो म्यासेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भनेको।
तपाईँहरू त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँहरू त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले। होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो के बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
सुहाउँछ?
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
ल देखाउनुहोस् तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस्, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा देखाउनुहोस् न, एक त डबलभन्दा पनि बढी भयो नि त भाडा त नि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नुपर्ने बेलामा
कि त मैले प्रहरी ल्याउनु पर्ने हो? प्रहरी बोकेर ल्याउनु पर्ने हो, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, के झारपात भनेर सोचिरहनु भएको छ मलाई? अचम्म, राम्रोसँग मुख सफा गर्नु।
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर पैसा गरेर आएको छौँ।
हामीलाई कसैले 1 रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीले कसैले दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70 80 90 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ अबको युवाहरूले?
तलबाट सडकबाट गाडी गुड्ने अवस्था छैन बहिनी।
अनि छैन।
यो अवस्थामा अनि यो लुटपाट गर्ने हो।
अनि यही बेलामा लुटपाट्ने यही बेलामा हो।
हरेक क्षेत्र सरकारले तोकेको भाडा
होइन कस्तो बेला हो कि यस्तो, यो अति भएन, यो अति भयो, यो त भएन यस्तो कहाँ यो
यो हाम्रो लागि होइन। हेर्नुहोस्, हामी पानी पनि नखाइकन बिहानदेखि बेलुकासम्म खटेर हिँडेका हुन्छौँ।
जति रेट छ त्यतिमा उड्न दिए भइहाल्यो नि।
को उहाँ
अनिल सर आउनुभयो?
ल आउनुभयो अनिलजी।
को अनिल सर आउनु भएको छ?
यता आउनु न, यता आउनु, त्यहाँ
होइन होइन, भगवान्को थानमा बसेर कुरा गर्नु होइन, भगवान्को थानमा उहाँले सत्य बोल्नुहुन्छ नि त, भगवान्को थानमा सत्य बोल्नुहुन्छ नि त।
होइन, हामी उभिएर हामीलाई बस्न फुर्सद छैन दाइ, यस्तो कति ठाउँमा जानु छ हामीले।
ठिक छ, प्लिज प्लिज प्लिज।
तपाईँलाई कहाँको भाडा चाहियो? कहाँको भाडा
तपाईँको
हामीलाई अहिले
होइन,
काठमाडौँबाट भैरवासम्म रेट कति हो तपाईँको?
यहाँ देख्नु,
सरकारले यो सरकारको होइन त, यहाँ हेर्नुहोस् है, यो सरकारको हो चिठी दिया हो,
सिभिल एभिएसन हेर्नुहोस्, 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 बक्कै लेखेर दिएको हुन्छ।
खोइ हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
स्टाम्प हो, खिच्नुहोस् न।
खिच्नुहोस्, के फरक खानुहुन्छ, खिच्नुहोस्, के फरक खानुहुन्छ, के फरक खानुहुन्छ?
होइन होइन, भन्नुहोस्, एक्सप्लेन गर्नुहोस्, एक्सप्लेन गर्नु न।
पहिला उहाँलाई
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामीले कहाँको भाडा सोध्नुभयो तपाईँले?
तोकेर दिएको,
भैरवबाट काठमाडौँ देखाउनुहोस्।
काठमाडौँ भैरव होइन? ल हेर्नुहोस्, काठमाडौँ भैरव अथवा भैरव काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
ल यसमा चाहिँ यो सुरुमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस्, ल कति लागु गरेको छ
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त चार के अरे 4700 छ।
यहाँ हेर्नुहोस् न, यो भाडा कति हो हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8000 8000 8000 छ त।
यो म्याक्सिमम लिमिट हो नि त।
अनि 17,000को के हिसाबले लिनुभयो त तपाईँहरूले?
कहाँ छ 17,000?
हेर्नुहोस् न, हेर्नुहोस् न, त्यहाँ हेर्नुहोस्।
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको
भैरवा यहाँबाट भैरवा गएको तपाईँले 17, फेसबुकभरि पेजभरि 3000 मान्छेले मलाई पठाएको छ,
खोइ कहाँ छ?
छैन
हेर्नु।
ल्याउनु ल्याउनु त, हेरौँ न त, हामी पनि
छैन छैन,
यस्तो यस्तो
हेरौँ,
यदि हो रहेछ भने चाहिँ के गर्नुहुन्छ?
झुटो कुरा नबोल्नुहोस् है कि।
हो रहेछ भने हामी के गर्ने
हेरौँ न त,
हजुर, हो रहेछ भने के गर्नुहुन्छ?
ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्।
हेरौँ न कसले लियो
17,000को ल्याउनुहोस्, कसले लियो?
तपाईँहरूले
भने क्या।
फेसबुकमा
17,000मा होइन रहेछ भने
17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
ए म्याडम, हजुरलाई कसले लियो भने
यस यो हेर्नुहोस्,
होइन, टिकट काटे, यहाँ टिकट
क्या,
यो ल्याउनुहोस्।
काटेर पठाएको छ नि त, त्यही
कसले पठायो?
कसले लियो, के लियो, त्यो त त्यो कसले लियो, ट्राभल एजेन्सी कसले के गर्यो,
कुरा गर्दैछौँ।
तपाईँहरू जस्तो अहिलेको उसमा चाहिँ यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन
हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
मैले खोजीनेत
हजुरहरूले।
खोजी गरेर आएको, यहाँ
गरेर आएको
17,000 तिर्ने बित्तिकै तपाईँले
हेर्नु न, यहाँ
17,000को लिएकै छैन।
17,000 तिर्ने।
17,000 लियो भने तपाईँले श्री एयरलाइन्सको चाल्चा बुझाइदिने, हजुरहरू चलाउनु श्री एयरलाइन्सको चाल्चा
होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु, हेर्नु।
17,000मा
बुझाइदिने।
यदि भैरवा यहाँ सुन्नु न, त्यो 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 त्यो
काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त, हो कि भन्नु त?
कहाँ त्यस्तो वाहियात कुरा गर्नु हुँदैन यस्तो
1 लाख भाडा पनि
यहाँबाट
भाइ।
छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ, तिर्नुहुन्छ?
मैले
1 लाख रुपियाँ
हामीलाई
सर्वसाधारणको गरेको छु, मैले
तिर्नुहुन्छ?
दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
मैले तपाईँलाई त्यो कुरा गरेर होइन दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको? देखाउनुहोस् न एकचोटि देखाउनुहोस्।
छ यहाँ छ।
त्यो लिने अनुसार गरेको
कतिसम्म?
भन्दा हामीले 1 रुपियाँ पनि ल्याएको छैन।
हामी त्योभन्दा 1 रुपियाँ बेसी लिएको छैन। हेर्नुहोस्, त्यो लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
तपाईँले यहाँ ल्याएको छ त है,
मलाई हजुर
प्रुफ ल्याउनुहोस् है,
हामी मात्रै कारबाही गर्दैनौँ।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडा छ भनेर बोल्नु न त, तपाईँहरू
प्रुफ ल्याउनुहोस्। के गर्ने हामी गर्छौँ, ल हामी के गर्ने गर्छौँ होइन? एकचोटि ल्याउनुहोस् क्या,
त्यसै त भनेको, त्यही त भनेको।
तपाईँलाई मैले झुटो बोले होइन
तपाईँले
बोलिदिनुहोस् न त।
नि
एकचोटि
कहाँनिर कसले भन्यो
त,
ल्याउनुहोस् न बहिनी,
17,000 भाडा
उहाँलाई बोलाउनु
सुन्नु बहिनी,
लियो भने क्या?
होइन, बोल्नुहोस् न त, यहाँ
एकचोटि बहिनी, म राम्रो हिसाबले
तपाईँ प्रमाण
जनताको लागि
भन्दैछु।
होइन,
ठिक छ, तपाईँले त्यो अब बढी
बोलिदिनुहोस् न त।
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा दरमा
लिएको छ भने भन्ने स्वाभाविकै हो, हामी त्यो भन्दिनँ।
हो,
मैले ल्याएको छैन,
कसले लिएको छ त्यो ल्याउनुहोस् होइन,
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न
म अब रेकर्ड
त्यसो जनताको लागि
त।
राख्छु है त।
हुन्छ
बोले हो।
हो,
हुन्छ, ल्याउनुहोस्, लिएर
हुन्छ,
बोल्दिनँ, हाम्रो चाहना
आउनुहोस्।
मैले रेकर्ड, किनभने
त्यति हो।
तर
3000 टिकट
मेरो फेसबुकभरि छ क्या, हेर्नुहोस्।
तपाईँहरूले यसरी एयरलाइन्सलाई
एकचोटि ल्याउनुहोस् न, के भयो त?
तपाईँले देख्नु भएको छ तपाईँको
बदनाम गर्ने तरिकाले चाहिँ गर्नुहुन्न।
बदनाम गरेको छैन, तपाईँहरूले बोलिदिनुहोस् न।
एयरलाइन्स चाहिँ एकदम भाइरल भएको छ भनेर?
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर
बुझेँ मैले, लेख्न त
मैले
मैले।
लेखेको हुन्छ।
झुटो।